म सुत्ने रुमको मन्दिर यो ल। पाथिभरा माता, मानेश्वरी माता, यसरी आनन्दसँग हेर्नुहोस् है सबैजनाले। ल म यहाँ बसेको बेला अध्ययन गरेर बसिरहन्छु। पुस्तकै पुस्तक छ यहाँ, अध्ययन गरेर बसिरहने। यहाँ मेरो भगवान् हुनुहुन्छ है, हेर्नुहोस्। भगवान्को लागि चक्लेट राखेको छ यहाँ है। भगवान्लाई के जहाँ गुलियो त्यहीँ भगवान् भुलियो। हेर्नुहोस्, मलाई नि भुल्याएर राखिदिनुहुन्छ भगवान्ले। ल हेर्नुहोस् भक्तहरू, भगवान्लाई हेर्ने ऐना पनि यहाँ छ है। ल म विश्राम गर्ने ठाउँ के यहाँ चौद्वाई भगवान् भोलेनाथ, हेर्नुहोस् है। यस्तो भद्रगोलै छ फेरि, कपडा सपडा सबै यहाँ भद्रगोल छ है। हेर्नुहोस् आनन्दसँग यसरी। ल माता विश्राम गर्ने ठाउँ। ल हेर्नुहोस्, हेर्नुहोस् है भक्तहरू। ल भक्तहरूले लगाइदिएको माला, मालै माला छ यहाँ। मलाई फाल्न माया लाग्छ कि, हेर्नु भक्तहरूले माया गरिदिएको माला सबै। ल यो चाहिँ फुलै फुल, मलाई फुलै फुल मनपर्छ कि भक्तहरू, मलाई फुलै फुल मनपर्छ। माताको कपडा राख्ने दराज भइहाल्यो यो। यतापट्टि पनि दराज, कृष्ण भगवान जुरुक्क उठ्ने बित्तिकै मैले हेर्नुपर्छ कृष्णलाई, कन्हैयालाई। यसरी म जुरुक्क उठ्ने बित्तिकै यतातिर फेरफारको लुगा है। हेर्नुहोस् यहाँ पहिलाको टिभी यहाँ ल्याएर राखिराखेको छु। तल ठुलो टिभी छ, उता उता टिभी टिभी। ल हेर्नुहोस् माताको रुम भने यस्तै हो। ल यतातिर यस्तो छ, ल बाथरुम छ सँगसँगै भक्तहरू, यस्तै छ। ल आनन्द छ। ल हेर्नु जताततै अब जप्ने मालै मालाको झोलै झोला हो जतापट्टि नि। अनि भगवान् परमात्मा यसरी राखेको छु यी रुममा यसरी। ल हेर्नु यही हो। ल यसरी छ हो मेरो माता यहाँ हुनुहुन्छ है, भगवती आमा। यस्तो छ। ल म विश्राम गर्ने ठाउँमा चाहिँ यस्तो मन्दिर छ भक्तहरू। अनि यहाँ आएर बसेको बेलामा अध्ययन गरेर बस्ने आनन्दसँग। तल 18 पुराण 4 वेद छ, यहाँ पनि टन्नै छ पुस्तकहरूलाई। हेर्नुहोस् भए जतिको सबै अध्ययन गरेपछि अनि मकै पड्क्या जस्तै गरी बोल्न सकिन्छ क्या भक्तहरू। ल हेर्नुहोस् शिव नै शिव, हेर्नुहोस् न यहाँ जहाँ नरिवल हुन्छ त्यहाँ शिवको बास हुन्छ कि, नरिवल नभएको ठाउँमा चाहिँ शिवको बास हुँदैन। त्यही भएर शिव नै शिव। यो मानेश्वरी पाथिभरा, पाथीभरि पैसा, मानवभरि पैसा है, यसरी राख्नुपर्छ कि मन्दिरमा। ल हेर्नुहोस् ल मेरो मुटु भगवान् परमात्मा भोले बाबा, मेरो मुटु भने भोले बाबा, मेरो कलेजो भनेको चाहिँ राम, मेरो फोक्सो भनेको कृष्ण, अनि मेरो मृगौला भनेको चाहिँ मेरो माता के भक्तहरू। हजुरहरू पनि त्यही सोच्नु होला, शरीरभित्र के यति नभइकन बाँच्दैन। जय श्री राधे राधे। यस्तो छ हो। ल माताको सुत्ने ठाउँ यो। जय होस् भोलेनाथ, माथि सबैभन्दा देवानिदेव महादेवलाई हेर्नुहोस्, देख्नुभयो भगवान परमात्मा। म सुत्ने ठाउँ यस्तो छ के भक्तहरू, कस्तो होला कस्तो होला, कहाँ सुत्छ होला भनेर कतिजनाले भन्छन् होला होइन। सुत्ने बेड यस्तो छ, त्यही भएर के भक्तहरू सुत्ने बेड हजुरहरूलाई मैले कहाँ सुत्छ होला, कहाँ सुत्छ होला भन्नुहुन्छ तपाईँहरू। के भन्ने अब, घरमै सुत्छौँ, घरमै बस्छौँ, घरै छ। राधे राधे, जय श्री राधे। यी म सुत्ने ठाउँमा भगवान् भोलेनाथ हेर्नुहोस् ल, यहाँ पनि चाहिन्छ मलाई भोलेनाथ। यी यस्तो भगवान् हुनुहुन्छ मेरो सिरानीमा, बुझ्नुभयो? यहाँ फेरि यी बुढानीलकण्ठ नै हुनुहुन्छ, यहाँ माता पनि हुनुहुन्छ यी सिरानीमा के, यहाँ कृष्ण पनि हुनुहुन्छ फेरि, राधा र कृष्ण, बुझ्नुभयो? सबै भगवान् हुनुहुन्छ मेरो यहाँ सिरानीभरि पनि भगवानै भगवान् राखेर सुत्छु मैले।